बारेमा यदि ठाडो उहाँहरूको चाहिँ यो अध्यादेश सम्बन्धी व्यवस्थै हुनुहुँदैन भन्ने हो भने संविधानबाट त्यसलाई फाल्नुपर्छ भन्ने ठाउँमा जानु पर्यो। त्यो कुराको निम्ति तयार हो कि होइन? त्यो सबैजना तयार हुन्छ नि हुँदैन, किनभने कैयौँ अवस्थामा अध्यादेशबाट कानुन लिएर आएर गर्नुपर्ने अवस्था हुन्छ। यो कुरो त हामीलाई भन्दा पनि बढी माधव कुमार नेपाललाई थाहा होला नि त, जसले आफ्नो पार्टीको अस्तित्व, आफ्नो पार्टीको जीवनको सुरुवात नै पार्टी फुटाएर गर्नुभयो र अध्यादेशबाट कानुन लिएर आएर पार्टी फुटाएर गर्नुभयो। यो कुरोको जानकारी पाउने अरू पार्टीहरू पनि छन्, म सबैको नाम नलिउँ, एउटा नाम नै काफी हुन्छ होला। जसले अध्यादेशबाट आफ्नो अस्तित्वको रक्षा गरेको छ ऊ आज त्यो अध्यादेशबाट कानुन ल्याउने कुरा विरोध गरिरहेको छ। जबकि अध्यादेशमा अहिले ल्याइएका चिजहरू पार्टी फुटाउने जस्ता चिजहरू पनि यसभित्र छैनन्। यसभित्र भएका चिजहरू सेवा प्रवाहसँग गाँसिएका विषयवस्तुहरू छन्। मैले अघि नै भने कि सरकारी पदमा बसेको छ तर समयमा काम गर्दैन, त्यो सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तु, त्यो सेवा प्रवाहसँग गाँसिएको विषयवस्तु भएको हुनाले उसलाई त्यो समयमा तिमी त्यो काम गर भन्ने कि नभन्ने, यो कार्य सम्पादनसँग गाँसिएको विषयसँग भन्ने मैले भने। सबै विषयवस्तुहरू चाहिँ मन्त्री परिषदमा लाने कामहरू गर्न थालिए अहिले कतिपय अवस्थामा। सबै विषय मन्त्री परिषदमा लाने होइन, मन्त्री परिषदको परिभाषामै पनि सर्वोच्च अदालतले व्याख्या गर्दा पनि भन्थ्यो नेपाल सरकार भनेको के भन्यो भन्दा नेपाल सरकार भनेको चाहिँ क्याबिनेट हो भनेर भन्थ्यो। उहिले जमानादेखिका फैसलाहरू छन्, अझ तपाईँहरूसँग प्रेससँग रिलेटेडै फैसलाहरू छन् त्यससँग सम्बन्धित, उहिले पञ्चायतकालको फैसलाहरू छन्। अनि यसो गर्ने बित्तिकै चाहिँ सबै विषय नेपाल सरकार ऐनमा लेखिँदैन, नेपाल सरकार ऐनमा लेखिँदैन, सबै क्याबिनेट जानुपर्छ जस्तो भन्न थालिसकेपछि अहिले त्यो कुरालाई खुकुलो बनाइएको छ। नेपाल सरकार भनेको क्याबिनेट मात्रै होइन, त्यो अवस्था अनुसारका चाहिँ यो हो है भन्ने कुरा अहिलेको अध्यादेशमा भनिएको छ। त्यो कुरो कसरी गलत भयो? यसै गरिकन तपाईँ हामीले नै देखेको अर्को कुरा भन्नुहोस्, यो कुरा कसरी पुग्थ्यो होला? अब कानुन बनाउँदा उतिखेर ध्यान पनि पुगेन होला, कहिलेकाहीँ पुग्दैन, त्यस कारणले संशोधनका अनेकौँ कुराहरू आउँछन्। स्थानीय तह छ, अध्यक्षलाई पनि मुद्दा पऱ्यो, उपाध्यक्षलाई पनि मुद्दा पऱ्यो, भ्रष्टाचारको मुद्दा, यसलाई वडाध्यक्षलाई पनि पऱ्यो। अब कसले चलाउँछ त्यो? पऱ्यो, यस्तो भयो, नेपालमै भयो, कहीँ भयो, धन्न अदालतले छिटो फैसला गरिदियो त्यो टुकोला भन्दा आखिर त समस्या त आउँदो रहेछ नि त। त्यो कुरालाई खोकाउनुको निम्ति अध्यक्ष नभए उपाध्यक्ष, उपाध्यक्ष नहुँदाखेरि वडाध्यक्ष, त्यसमध्ये पनि तीभित्रका वडा सदस्यहरूले चाहिँ वडा अध्यक्षले छानेको मान्छे जो त्यो कार्यवाहक रूपमा काम गर्छ भन्नु त पऱ्यो होला नि त भन्दा त्यो कुरा अध्यादेशमा आएको छ। त्यो कुरा कसरी गलत भयो? श्रमिकहरूको चाहिँ श्रम सम्बन्धी उमेरमा अरूलाई 60 वर्षमा सेवानिवृत्त हुने व्यवस्था छ, श्रमिकहरूको 58 वर्ष थियो, त्यसलाई 60 वर्ष बनाइयो। त्यो कुरा कसरी गलत भयो? पर फ्याक्टबाट भन्नु पर्यो क्या, यो ठाउँमा गलत भयो भनेर भन्नु पर्यो। गलत कहीँ भएको छैन या गलत भएको छैन भन्ने भयो नि त। ती कुराहरूमा शिक्षकहरूको निवृत्तिवरणसँग सम्बन्धित गरेर निवृत्तिवरण कोषमा त्यो कुरा जोडिएको थिएन। त्यो ऐनमा नजोडिकन अरू कुनै कार्यकारी आदेशले त्यो जोडिँदैन थियो। त्यो कुरा जतातै प्रश्न उठाएको थियो, शिक्षकहरूको विषयमा प्रश्न उठाएको थियो। त्यो कुरालाई राखिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउने भनेको छ। अर्को गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिहरू भएकोमा उल्टो कुरा लगियो। अहिले भएको के हो भन्दा पहिला परिचय पत्र दिइन्थ्यो गैर आवासीयहरूलाई। अहिले संविधान जारी भइसकेपछि गैर आवासीय नेपाली नागरिकता भनेको चाहिँ एउटा नागरिकताको प्रकारभित्र पर्यो। वंशजको नागरिकता, अङ्गीकृत नागरिकता भनेको चाहिँ गैर आवासीय नेपाली नागरिकता भन्यो जसले नेपालको नागरिकता त्यागिसकेको छ र सार कन्ट्रीभन्दा बाहिर गएर बस्छ, नेपालको नागरिकता पनि त्यागेको छ, त्यसका हजुरबाबुआहरूको नागरिकता छ, त्यसका सन्तानहरूले चाहिँ गैर आवासीय नेपाली नागरिकता लिन सक्छन् त भनियो, आर्थिक सामाजिक अधिकार सहितको राजनीतिक अधिकार पाएको। तर उनीहरू नेपाल आउँदाखेरि चाहिँ उनलाई चाहिँ भिसा लगाउन थाल्यो। अनि हिजोको परिचय पत्रवालालाई चाहिँ फेरि निःशुल्क दियो। अब हिजोको परिचय पत्रवाला निःशुल्क भएको, यो नागरिकता ऐनमै व्यवस्था गर्नुपर्ने भएको हुनाले अहिले अध्यादेश ल्याउँदा चाहिँ के भन्यो भन्दा तिमीलाई चाहिँ 10 वर्षसम्म चाहिँ तिमीलाई अब कानुन त बन्छ, त्यो कानुन नबनिन्जेल पनि भिसा फी त भिसा निःशुल्क त गर्नु पर्यो भनेर भिसा फी चाहिँ निःशुल्क गर्ने उद्देश्यले यता ल्याइयो। प्रचार के लगियो भन्दा होइन नागरिकलाई नै भिसा लगाउने यो कस्तो सरकार हो भनेर लगियो। अब गर्नुहुन्छ के तपाईँ?
त्यो कङ्ग्रेसकै नेताहरूले गरेका छन्।
यो कसको कसलाई कस्तो ओखती खुवाउँदा हुने थाहा छैन मलाई।